भन्छ नि अब उखानमा 12 वर्षमा खोलो पनि फर्किन्छ भन्छ नि, सायद त्यस्तै भयो होला होइन। गीतहरू गर्नको लागि पनि लगानी धेरै लाग्छ, त्यो क्षमता मसित छैन पनि। मैले बुझेको आधारमा यो जति पनि रियालिटी सोहरू हुन्छन् होइन, ती सबै चाहिँ एउटा बिजनेस जस्तो नि हो कि जस्तो पनि लाग्छ मलाई। अङ्कल हुनुहुन्छ एकजना, बाँसुरी वादक हुनुहुन्छ, उहाँ धनबहादुर गुरुङ हुनुहुन्छ, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ। हिँड्थ्यौ सधैँ झपक्कै सुनला र सुनलाउनीलाई सकिन गुन्ला र म तिम्रै हुन्केर, रातो माटो सिन्दुरको साटो हिँड्नु पर्छ दिनदिनै यही बाटो काजौली उम्केर। आउने शनिबार चाहिँ मेरो लोकदोहोरी च्याम्पियन एपिसोडमा चाहिँ मेरो भाग आउँदैछ, तपाईँले हेरेर साथ सपोर्ट गरिदिनु होला। विभिन्न राउन्डहरू पार गर्दै मैले भोटिङ राउन्डसम्म आइपुगेको छु, साथ सपोर्ट गरिदिनु होला, धेरै भोट दिनु होला।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ न्युज हाउस नेपाल र यो कार्यक्रम सेलिब्रेटीसँग। सधैँ चाहिँ हिजो अस्तिका दिनहरूमा चाहिँ आज पनि म नयाँ कलाकारको साथमा उपस्थित भइसकेको छु। आज भने मसँग हुनुहुन्छ अहिलेको समयमा निकै नै चर्चा बटुल्न सफल दोहोरी गायक चिज गुरुङजी हुनुहुन्छ। उहाँ अहिले दोहोरी च्याम्पियनमा पनि निकै व्यस्त हुनुहुन्छ, साथै उहाँका लाइभ दोहोरीहरूले त अझ बढी चर्चा कमाइ नै रहेका छन्। आउनुहोस् उहाँसँग उहाँको दोहोरी च्याम्पियनको यो यात्रा प्लस उहाँको साङ्गीतिक जीवन सम्बन्धी भलाकुसारी गर्नेछु भन्दै उहाँलाई नै स्वागत गर्नतर्फ लाग्छु म। स्वागत छ चिज दाई हजुरलाई।
धन्यवाद छ हाम्रो सुस्मिता बहिनीलाई, त्यसै गरी यो न्युज हाउस नेपाल मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तर्वार्ताको लागि स्थान दिनुभयो, अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र सुस्मिता बहिनी आफै पनि एकदम अब्बल हुनुहुन्छ, बोल्नु लगायत हरेक कुरामा गीत गाउन पनि मिठो गाउनुहुन्छ। त्यसै गरी हाम्रो क्यामेराम्यान दाईलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई मैले अन्तर्वार्तामा बोलाइरहँदा तपाईँ त्यति अन्तर्वार्तामा चाहिँ देखिनु हुँदो रहेनछ होइन?
हजुर,
त्यो चाहिँ तपाईँको स्वभाव अथवा भनौँ न व्यस्तताको कारणले हो अथवा कतिपय कलाकारहरू चाहिँ मिडियामा त्यति देखिन रुचाउनु पनि हुन्न, त्यो भएको हिसाबले हो?
यस्तो होइन, म पहिला पनि गीत त मैले पहिल्यैदेखि गाउँथेँ के अरे, पहिला पनि चाहिँ इन्टरभ्यू लिनको लागि बोलाउनुहुन्थ्यो, त्यो बेलामा मलाई कसैले चिन्दैनथे पनि, मेरो गीत त्यस्तो हिट पनि थिएन। त्यसैले अब अन्तर्वार्ता लिन बोलाउँछ नि, त्यहाँ गएर कति गीत छ, कुन चाहिँ गीत चलेको त्यो गीत गाउनु भन्यो भने कुन चाहिँ गाउने त होइन, आफ्नो छँदै छैन। त्यही भएर त्यो लाजको कारणले नि म जान्थिनँ। आजभोलि चाहिँ अब लाइभ दोहोरीमा धेरै हिँडिरहेको हुन्छु, त्यही बारेमा सोध्नुहुन्छ, जान्छु। अहिले चाहिँ प्रायः एक दुई ठाउँमा गएको छु।
एउटा समय आउनु पर्दो रहेछ भन्छन् है, पक्कै पनि त्यही होला। चिज गुरुङ, तपाईँले यो साङ्गीतिक यात्रामा धेरै लामो समय अगाडिदेखि नै यात्रा गरिरहनु भएको छ। तपाईँले लाइभ दोहोरी पनि गाइरहनु भएको थियो योभन्दा अघिल्लो वर्षहरूमा पनि, तर यो वर्षमा चाहिँ क्लिक हुनुभयो अलिकति। यो तपाईँको यो अहिले पछिल्लो समय तपाईँको भाइरल भएको एउटा शब्द थियो नि लन्ठु भन्ने, त्यो दोहोरीमा एकदमै दर्शकले रुचाउनु पनि भएको छ। त्यो लन्ठु शब्द कसरी जुर्यो होइन, त्यो यो दोहोरीको बारेमा अलिकति भनिदिनु न।
यस्तो मैले यो दोहोरी फिल्डमा सङ्घर्ष गरेको पनि भइसक्यो, 12-13 वर्ष भइसक्यो। भन्छ नि अब बुढापाकाले भन्छ नि अब उखानमा 12 वर्षमा खोलो पनि फर्किन्छ भन्छ नि, सायद त्यस्तै भयो होला होइन।
धेरै नै लामो रहेछ।
अहिले चाहिँ ठिकै छ, मन पराइदिनु भएको छ। लन्टु भन्ने टुक्का चाहिँ सारङ्गी संसारले गरेको तिज विशेष कार्यक्रममा मलाई नि गीत गाउन बोलाउनु भएको थियो, निमन्त्रणा गर्नुभएको थियो, म त्यसको लागि गएको थिएँ। त्यसपछि ग्रुप रिले दोहोरी हुन्छ, रिले दोहोरीमा चाहिँ मलाई एउटा बाउको भूमिकामा गाउनु भन्नुभएको थियो। मैले चाहिँ छोरालाई गाली गर्नुपर्ने, एग्रेसिभ भएर गाली गर्नुपर्ने भएको कारणले मैले चाहिँ झट्टा बाबाहरूले गाउँमा हामीलाई गाली गरेको त्यो याद गरेर चाहिँ यसो भन्नुहुन्थ्यो भनेर यही भनिदिन्छु भनेर भनिदिएको थिएँ। यस्तो यो टुक्का यसरी मन पराइदिनुहुन्छ भन्ने मैले सोचेको पनि थिइनँ, एकदमै धेरै रुचाइदिनु भयो। त्यही एउटा लन्ठुले मात्रै धेरैले चिन्नुभयो, खुसी लाग्छ मलाई।
त्यो 11-12 वर्ष भन्नुभयो होइन, यत्रो लामो साङ्गीतिक यात्रा रहेछ।
हजुर
अहिले आएर यो वर्षमा चाहिँ भनौँ न चिन्न त चिन्नुहुन्थ्यो दर्शकहरूले, मन पराउनुहुन्थ्यो, तर पनि ठ्याक्कै चिज गुरुङ भनेर पोइन्ट आउट हुनुभएको चाहिँ यो अहिले लाइभ दोहोरीबाट हुनुभयो।
हजुर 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 हजुर।
रेकर्डेड गीतहरू कतिको गाउनु भएको छ योभन्दा अगाडि?
योभन्दा अगाडि चाहिँ मैले रेकर्डेड गीतहरू म आफैले मेरो व्यक्तिगत पर्सनल गीतहरू चाहिँ 4-5वटा गरेको छु। अहिले चाहिँ हालसालै चाहिँ मैले कुनै गीतहरू गरेको छैन। अहिले त अब गीतहरू गर्नको लागि पनि लगानी धेरै लाग्छ, त्यो क्षमता मसित छैन पनि, अनि अहिले चाहिँ गरेको छैन हालसालै। पुराना चाहिँ मैले 3-4वटा गीत गाएको छु मेरो व्यक्तिगत, अरूकोमा नि अवसर पाएको खण्डमा गरेको छु, गाएको छु।
रेकर्डेड गीतभन्दा लाइभ दोहोरीबाट चर्चा कमाउन धेरै सजिलो रहेछ होइन?
एकदम सजिलो त होइन, एकदमै सजिलो होइन। अब रेकर्डेड गीत झन् सजिलो नि, रेकर्डेड गीत भनेको सोचेर लेखेर गएर गाउने हो। अब यो लाइभ दोहोरी भनेको तत्कालै सवाल जवाफ गर्ने, यो त आँसु कवि बराबर मानिन्छ क्या यसलाई त, एकदमै गाह्रो विषय पनि हो यो।
लाइभ दोहोरी चाहिँ अझै।
तपाईँको तुलनामा चाहिँ कुन चाहिँ सजिलो सहज तपाईँको आफ्नो एक्सपिरियन्समा रेकर्डेड गीत गाउँदा सजिलो कि लाइभ दोहोरी रमाइलो सजिलोको हिसाबले कुन चाहिँ तपाईँ बढी रुचाउनुहुन्छ?
अब म अब रेकर्डेड गीतमा म त्यस्तो चलेको कलाकारभित्र पनि पर्दिनँ होइन। अब भ्याइ नभ्याइ हुन्छ नि, स्वर भोइसले चल्ने अहिले जस्तै मानौँ अहिले अब शान्तिश्री परियारहरू रेकर्डेड गीतमा धेरै चर्चामा हुनुहुन्छ होइन, धेरै गीत गाउनु भएको छ, उहाँलाई त्यसरी गाउनै सजिलो लाग्छ, उहाँलाई एकछिन गायो हिँड्यो होइन। अब हामीलाई चाहिँ यसमै बानी पर्या भएर, लाइभ दोहोरीमै बानी पर्या भएर 1-2 घन्टा गीत गाउने, दिमाग खेलाउने, दिमाग हो नि त अब शब्द रच्ने भनेको दिमागमा भर पर्ने कुरा हो होइन, दिमाग चलाउने हिँड्ने, हामीलाई चाहिँ यही सजिलो लाग्छ फेरि एकदमै।
तपाईँको यो चर्चामा भएको लाइभ दोहोरीको यो टुक्का होइन, कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ, पक्कै पनि हामीले अन्तर्वार्ता लिँदै गर्दाखेरि तपाईँको यो दोहोरी सुनेनौँ भने दर्शकहरूले पनि रुचाउनुहुन्न, त्यो भएको हिसाबले त्यो तपाईँको भाइरल भएको टुक्का।
हस्, म त्यो चाहिँ गाउने कोसिस गर्छु, त्यति घाँटीले साथ दिएन, तपाईँ छोपेर साथ दिनु होला। त्यही सानीमाया गीत यो चाहिँ एकदम गाउँघरतिर प्रचलित भाका पनि हो। यो मेरो भन्ने छैन यो गीत, यो भाका चाहिँ पछिल्लो समयमा तिज गीतमा चाहिँ बसन्त थापा दाइले निकाल्नु भएको थियो यो गीत, अनि त्यही भाकामा गीत गाएको थिएँ। मलाई यो गीत चाहिँ एकदम फाप्यो पनि, म त्यही टुक्का भाइरल टुक्का गाएर सुनाउँछु लन्ठुवाला। तर भाइरल भन्नाले मेरो शब्द र टुक्का चाहिँ भाइरल हो, मान्छे भाइरल चाहिँ होइन मेरो सङ्घर्षको हिसाबले होइन।
पक्कै पनि मैले त्यो अर्थ लगाइनँ, तपाईँको त्यो तपाईँले भन्नुभएको शब्द चाहिँ भाइरल भयो होइन।
हजुर म त्यो गाएर सुनाउँछु, छोटो छोपेर साथ दिनु होला। पढाइमा नि ध्यान गरिनस्, आबरै भन्न आउन्न वान टू सानी माया, आबरै भन्न आउन्न वान टू सानी मायालाई। कहाँको केटी भगाएर ल्याइस्, आबरै तेरी मालाई लन्ठु सानी माया, आबरै तेरी मालाई लन्ठु सानी मायालाई।
टुक्काहरू तपाईँले प्राय गाइरहेको टुक्काहरू हामीले लाइभ दोहोरी हेरिरहँदाखेरि मैले गरेको अनुमान चाहिँ तपाईँले अलिक कमेडी कमेडी टाइपको होइन, त्यस्तै हास्य व्यङ्ग्य टाइपको चाहिँ गाउनु हुँदो रहेछ। वास्तविक जीवनमा चाहिँ कस्तो हुनुहुन्छ तपाईँ?
होइन, यस्तो गीत त अब यो प्रतियोगितामा हिँडिरहने मान्छे, त्यसपछि दोहोरी कम्पिटिसनहरूमा हिँडिरहने मान्छेले जस्तो गीत पनि गाउनु पर्यो। अब सिरियस गीत त त्यहाँ एउटा विषयवस्तु दिया हुन्छ नि, दोहोरी गाउन जाँदाखेरि अब कुनै अब बिछोड भएका गीतहरू गाउनुपर्ने हुन्छ, त्यसै गरी यस्तो रमाइलो खालका बाजाबाज गरेका गीतहरू पनि गाउनुपर्ने हुन्छ। म एकदम यो बिछोड भएका गीतहरू, यति सेन्टिमेन्टल गीतहरू पनि म गाउँछु, तर मलाई चाहिँ बाज्ने टाइपका अलिक एग्रेसिभ हुने खालका गीतहरूमा चाहिँ अझै बढी शब्दहरू फुट्छन्। र वास्तविक जीवनमा चाहिँ म एकदम के भन्ने अब
लन्ठु नै हुनुहुन्छ?
लन्ठु टाइपकै छु। मतलब यस्तो अब बढी यो चञ्चले टाइपको त छुइनँ। जुन गीतमा मैले भनिरहेको हुन्छु नि त्यो त्यहाँ सुन्न आउने मान्छेहरूले पनि त्यसै भन्नुहुन्छ क्या मलाई, मान्छे हेर्दाखेरि चाहिँ लाटो सोझो देखिन्छ, शब्दमा चाहिँ कस्तो पेलेर भन्छ भन्नुहुन्छ।
नपत्याउने तरिकाले होइन।
त्यसो भन्नु यसले त के गायो। अस्ति दोहोरी च्याम्पियनमा पनि मलाई आदरणीय दाई, मेरो अग्रज कलाकार प्रजापति पराजुली दाईले पनि भन्नुहुन्थ्यो। अनि म स्टेजमा गएपछि गुरुङको छोरो अलिअलि दारी आएको डल्ले डल्ले के गाउला यो गोटेलो गीत भनेको त भन्दो रहेछ गीत भन्नुभएको थियो क्या। अनि सबैले प्रायःले त्यसै भन्नुहुन्छ।
दोहोरी च्याम्पियनकै कुरा गरौँ होइन, अहिले विशेष त माहौल पनि दोहोरी च्याम्पियनकै छ, अलिकति विवाद पनि आयो स्टार्टिङमा होइन, तर अहिले यो समयमा सबै कुरा राम्रै भइरहेको छ होइन।
हजुर
धेरै प्रतियोगीहरूले चाहिँ मन जितिरहनु भएको छ, कतिजना तपाईँसँगैकै सहकर्मी होइन, सँगै दोहोरी गाउनेहरू आउट पनि हुनुभयो। तपाईँ र देवी आलेको टिम चाहिँ टप 12सम्म पुग्नुभयो होइन।
हजुर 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 हजुर।
अब भोटिङ राउन्ड चलिरहेछ कि के छ?
अहिले चाहिँ अब भोटिङ राउन्ड मतलब हाम्रो पालो चाहिँ आएको छैन। अब टप 16मा छौँ के अरे, अब हाम्रो लास्टमा अब हाम्रो पालो आउँछ, त्यसपछि चाहिँ भोटिङ राउन्ड सुरु हुन्छ, हाम्रो भोट हुन्छ। अरूको चाहिँ सकिसक्यो, हाम्रो लास्टमा हाम्रो पालो छ, 15 हो हाम्रो नम्बर चाहिँ, अनि हाम्रो पालो छ। विभिन्न राउन्डहरू पार गर्दै अहिले यो स्थानसम्म आइपुगेका छौँ। दर्शकहरूले माया गरिदिनु हुनेछ, सपोर्ट गरिदिनु हुनेछ भन्ने पूर्ण आशा राखेको छु।
एउटा राम्रो प्लेटफर्म पनि हो होइन।
एकदमै हजुर।
तपाईँले लाइभ दोहोरी गाइरहँदाखेरि त्यो एउटा कम्पिटिसन होइन, एउटा स्टेजमा गएर प्रतियोगी बनिरहँदाखेरि र लाइभ दोहोरी गाउँदा त धेरै नै फरक छ। तपाईँको अनुभवमा अलिकति बाहिर भ्रम पनि छ कि हामी आम दर्शकहरूलाई होइन, पैसाको चलखेल हो होइन, भोटिङद्वारा मात्र हुन्छ भन्ने खालको त्यो लाग्छ नि।
अब मैले बुझेको आधारमा यो जति पनि रियालिटी सोहरू हुन्छन् होइन, ती सबै चाहिँ एउटा बिजनेस जस्तो नि हो कि जस्तो पनि लाग्छ मलाई होइन। अब भोटिङ राउन्डमा पुगेपछि त 50% भोटको आधारमा 50% जजको आधारमा हुने रहेछ होइन। अब जसले पैसा खन्याउन सक्यो, जसले भोट किन्न सक्यो त्यसले जित्ने रहेछ। त्यो त हामीले प्रत्यक्ष देखिरहेछौँ। अस्ति भर्खर भोइस अफ नेपालमा पनि हामीले देख्यौँ। प्राय दोहोरी च्याम्पियनमा मात्रै होइन, जुन कुनै रियालिटी सोमा पनि भोटको आधारमा जितिन्छ लास्टमा गएपछि चाहिँ।
तपाईँलाई के लाग्छ यो भोटकै आधारमा भनौँ न लास्टमा तपाईँले 50-50 भन्नुभयो, तपाईँको आफ्नो व्यक्तिगत विचारमा चाहिँ यो ठिक हो अथवा होइन कि त सही कलाकार छानेरै विजयी बनाउनु पर्छ भन्ने जस्तो लाग्छ कि?
यो बारेमा अब म जस्तो अन्जान व्यक्ति, अब त्यस्तो अग्रज कलाकारहरू होइन, हामीभन्दा धेरै अग्रज कलाकारहरू, बुझ्ने जान्ने कलाकारहरूले चाहिँ त्यसरी गरेको कार्यक्रमहरूमा मैले यसरी बोल्न त सुहाउँदैन। म त्योतिर मलाई त्यति जानकारी पनि छैन। तर यस्तो मेरो उद्देश्य चाहिँ के हुन्छ भने अब त्यो ट्रफी उचाल्न मात्रै नभइकन मिठो गीत गाएर दर्शकको मन जित्न पाए हुन्थ्यो भन्ने मेरो भावना हुन्छ। बाँकी अरू मलाई चाहिँ थाहा छैन त्यही।
पक्कै पनि लाइभ दोहोरी गाइरहँदा होइन तपाईँले अघि आँसु कवि जस्तो पनि भन्नुभयो नि, भन्दै गर्दाखेरि अन the spot गाउनु पर्ने हुन्छ होइन, हामीले देख्दाखेरि त ओहो कसरी सम्भव छ होला जस्तो लाग्छ कि।
हजुर हजुर एकदम हजुर एकदमै
तपाईँले स्टेजमा गाइरहँदाखेरि होइन दोहोरी च्याम्पियनको पनि अलिकति रिलेट गर्नुहोस्, कहिलेकाहीँ भन्दै गर्दा उताबाट भनौँ न तपाईँको सहकर्मीले होइन क्वेसन गरिरहँदा एन्सर गरिरहँदा ला अब चाहिँ के भन्ने होला, कहिलेकाहीँ त माइन्ड खाली पनि हुँदो हो नि, त्यस्तो सिचुएसनहरू कतिको आउँछ?
हुन्छ, धेरैचोटि भएको छ, मलाई पनि धेरैचोटि भएको छ। अब फेरि यस्तो यो बाहिर युट्युब च्यानलमा गए जस्तो, टिभी प्रोग्रामहरूमा गए जस्तो, कम्पिटिसनमा गए फरक, धेरै फरक हुन्छ।
धेरै नै फरक।
किनभने अब बाहिर गाउँदाखेरि जे भने नि पाइयो, खुल्लम खुल्ला होइन, फ्रिडम भएर गीत गाउन पाइयो। त्यहाँ कम्पिटिसनमा गएपछि चाहिँ अब धार्मिक कुरा गर्न पाइएन, जातीय कुरा गर्न पाइएन, व्यक्तिगत आक्षेप गाली गलौज गर्न पाइँदैन त्यसमा चाहिँ। अनि त्यसको भित्र परिधिभित्र रहेर गाउनुपर्ने भएकाले गाह्रो त भइहाल्छ। र कहिलेकाहीँ सरस्वतीले बास गर्दैन होइन, कहिलेकाहीँ आफ्नो व्यक्तिगत कारण, घरायसी कारणले चाहिँ साथीभाइको कुराहरूले, कतिपय कुराहरूले दिमागमा टर्चर दिइरहेको हुन्छ त्यो कुनै बेलामा के, त्यो समयमा चाहिँ शब्दहरू जुर्दैनन्, एकदमै गाह्रो हुन्छ।
दोहोरी च्याम्पियनको कुरा गर्दाखेरि अब लगभग लगभग धेरै नै अगाडि आइसकेको छ होइन,
धेरै नै अगाडि आइसक्यो। अब त टप 8मा जाने हो के अरे, अब 8बाट फेरि 4मा जान्छ, त्यसपछि त फाइनल त नि।
एउटा मूल्याङ्कन हुन्छ नि आफ्नो होइन, तपाईँले दोहोरी च्याम्पियनमा आफै प्रतियोगी बनेर गाइरहँदाखेरि सँगैका अरू साथीहरूलाई हेर्दाखेरि होइन यो जोडी चाहिँ दोहोरी च्याम्पियन हुन्छ होला अथवा आफ्नो भनौँ न एउटा मूल्याङ्कन, तपाईँको मूल्याङ्कनमा यो चाहिँ हुनसक्छ, यो जोडी चाहिँ राम्रो छ, तपाईँलाई मन परेको एउटा दोहोरी च्याम्पियनको चाहिँ एकजना कलाकार जोडीहरू भन्नुपर्दाखेरि
मैले यो भनेर औँल्याउन त अलि त्यति मिल्दैन, सुहाउँदैन पनि, किनभने सब
होइन तपाईँलाई राम्रो लागेको, राम्रो गाउनुहुन्छ हुन्छ नि राम्रो हिसाबले।
राम्रो त मलाई सबै लाग्छ। अब त्यहाँ अहिले अब यति राउन्डहरू पार गर्दै, विभिन्न राउन्डहरू पार गर्दै अहिले अब टप 8सम्म पुगेका छन् सबैजना होइन। त्यहाँ त अब त्यत्तिकै पुगे होइनन्, उनीहरू क्षमता भएरै एकदम अब्बल हुनुहुन्छ, सबैजना अब्बल कलाकार हुनुहुन्छ। दोहोरी गीतमा मैले मान्न पर्ने, नाम लिन पर्ने धेरै थुप्रै हुनुहुन्छ त्यहाँ। मैले अब एउटाको नाम, एउटा ग्रुपको नाम लिउँ भने अरूले चित्त दुखाउनु होला, तिनीहरू सबै मेरो साथी हुन्, एउटै क्षेत्र हो, एउटै ठाउँ हो होइन। गीत गाउने क्रममा उहाँहरूसित भेट हुन्छ, हो यसले मलाई यस्तो भनेको थियो भन्ने उनीहरूलाई नपरोस् होइन। मेरो लागि सबैजना नै राम्रो हो।
ठिकै छ, सबैलाई तपाईँले होइन एउटै हिसाबले मूल्याङ्कन गर्नुभयो।
हजुर
मैले चाहिँ कोही अलिक विशेष लाग्छ नि यो जोडी चाहिँ राम्रो छ है, राम्रो गाउनुहुन्छ भन्ने खालको आफ्नो
हजुर। र मैले एकदम राम्रो लाग्ने मलाई चाहिँ होइन, अब दिला विक हुनुहुन्छ, दिला विकको टिम राजु केसी दाई। अनि त्यो पहिला हामीले यो राउन्डभन्दा अगाडि राउन्डमा चाहिँ अनि सबैले चाहिँ आफूलाई मनपर्ने कलाकार टप 5मा को को पुग्न सक्छन् ल नाम भन्नुहोस् तपाईँहरूलाई भन्नुभएको थियो। अनि त्यसपछि हाम्रो ग्रुपको नाम कसैले पनि लिनुभएको थिएन, अनि राजु केसी दाईले लिनुभएको थियो, त्यही भएर मैले राजु केसी दाईको नाम लिएँ है अहिले।
पैँचो तिर्नु भएको।
दाइले लिनुभएको थियो कि मेरो नाम। तर होइन, एकदमै दाई त एकदमै अनुभवी मान्छे पनि हो, हामीभन्दा धेरै अनुभव बटुल्नु भएको छ दोहोरी क्षेत्रमा चाहिँ, धेरै मिठो गाउनुहुन्छ दाइले चाहिँ, दाइसित हाम्रो दिमागले भ्याउँदैन।
चिज गुरुङलाई अहिले यो समयमा आएर सबै दर्शकहरूले मन पराइरहँदाखेरि होइन व्यक्तिगत जीवनको बारेमा धेरैलाई थाहा छैन, मलाई जहाँसम्म लाग्छ है, मिडियामा पनि धेरै आउनुहुन्न, तपाईँको साङ्गीतिक कुराहरू त हामीले बुझि नै हाल्यौँ होइन, तपाईँ दोहोरी च्याम्पियनमा अगाडि बढ्दै हुनुहुन्छ, थप शुभकामना दिन पनि चाहन्छौँ। पछिल्लो समय लाइभ दोहोरीबाट, दोहोरी च्याम्पियनबाट होइन तपाईँलाई धेरै दर्शकहरूले रुचाउनु भयो, मन पनि पराउनु भयो, तर धेरैलाई अझै पनि थाहा छैन चिज गुरुङ को चाहिँ आफ्नो व्यक्तिगत जीवनको बारेमा चाहिँ त्यति दर्शकलाई जानकारी छ जस्तो लाग्दैन मलाई जहाँसम्म, किनकि मिडियामा धेरै आउनुहुन्न। आज चाहिँ अब साङ्गीतिक कुराकानी भइ नै हाल्यो। यस पश्चात तपाईँको आफ्नो बाल्यकाल लगायत यो दोहोरी क्षेत्रमा, लोक साङ्गीतिक क्षेत्रमा आउनुभन्दा अगाडिका केही कुराहरू विस्तृत गरिदिनुहोस् न।
मेरो चाहिँ जन्म चाहिँ गोर्खा जिल्ला हर्मी कैँचलपानीमा चाहिँ मेरो जन्म भएको हो। मेरो घरमा चाहिँ मेरो तिनवटा दिदीहरू हुनुहुन्छ, त्यसपछि दिदीहरू पछिको मै हो, एकजना मात्रै। र गाउँघरमा यही रुचि त मेरो पहिलेदेखि नै थियो, गीत गाउने रुचि चाहिँ पहिलेबाट गाउँघरमा गाउने उ गर्ने गर्थेँ। उद्देश्य पछि गएर उद्देश्य पनि यही थियो मेरो। अहिले आएर चाहिँ अलिअलि पुरा भए जस्तो पनि लागिरहेछ मलाई।
भनिन्छ नि कसैको प्रेरणा कसैको थ्रुबाट होइन, किनकि तपाईँ त 11-12 वर्ष अगाडि नै यो क्षेत्रमा लागेको भन्नुभयो, अहिले जति त्यति सजिलो पनि थिएन होला नि त यो क्षेत्रमा।
अनि यस्तो प्रेरणा त पहिलो पहिलो कुरा त आफू आफू पनि हो प्रेरणा। आफूभित्र इच्छा छैन भने त अब कलाकारिता क्षेत्र अरूले जबरजस्ती लगाइदिएर त सफलता त पक्कै पनि पाइँदैन। र कलाकारिता क्षेत्रमा सङ्घर्ष गर्ने क्रममा, सङ्घर्षको दौरानमा धेरैजना प्रेरणाको स्रोतहरू हुनुहुन्छ होइन। मलाई धेरै सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ। मेरो अङ्कल हुनुहुन्छ एकजना, बाँसुरी वादक हुनुहुन्छ, उहाँ धनबहादुर गुरुङ हुनुहुन्छ। उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ यो क्षेत्रमा लाग्नको लागि मलाई। र बाँकी अरू कलाकारहरूले पनि धेरै साथ र सपोर्ट गर्नुभएको छ।
अलिकति जोड्न चाहेँ मैले, यो यतिको समयको अन्तरालमा अहिले आएर तपाईँ सबै दर्शकको एकदमै प्यारो हुनुभएको छ, चर्चा बटुल्नु भएको छ होइन। बिचमा 11-12 वर्ष तपाईँले सङ्घर्ष नै गर्नुभयो नि, धेरै रेकर्डेड गीत पनि गाउनुभयो, लाइभ दोहोरी पनि गाउनुभयो, तर त्यति चर्चामा आउनु सक्नु भएन। त्यो क्रममा चाहिँ कहिलेकाहीँ होइन यो क्षेत्रबाट चाहिँ म निस्किन्छु जस्तो खालको फिल भयो कि भएन?
निस्किन्छु भन्ने त्यस्तो चाहिँ मलाई फिल भएन कहिले पनि। यो सङ्गीत यस्तो सागर हो, त्यहाँ डुबेपछि उत्रिनै मन नलाग्ने के त्यस्तो हुँदो रहेछ। मैले यो क्षेत्रमा लागेपछि गीत गाउन मात्रै मन लाग्ने। अब फेरि मैले जानेकै यति हो होइन, फेरि अर्को यो छोडेर अरूमा लाग्नको लागि फेरि जिरोबाट स्टार्ट गर्नुपर्ने हुन्छ। र मेरो दिदीहरूले चाहिँ भन्नुहुन्छ, ए यहाँ नबस, अब विदेशतिर जानुपर्छ भन्नुहुन्छ के अरे। कहिलेकाहीँ हो कि जस्तो पनि लाग्छ अनि चिन्ता लाग्छ। आफूसँग पढे लेखेको साथीहरू जापान कोरिया गएर चाहिँ काठमाडौँमा घर घरेडी जोडेको मैले मेरो आँखाले देखिरहेको छु, तर मेरो कुनै उन्नति प्रगति नहुँदा चाहिँ दुःख लाग्छ। त्यही हो।
पक्कै पनि प्रगतिको कामना गर्छौँ हामी होइन।
Thank you so much, धन्यवाद।
धेरै दर्शकले रुचाउनु भएको छ।
रुचाउन भन्दा पनि मेरो यो अहिले लन्ठु शब्दलाई धेरैले रुचाइदिनु भएको छ, मन पराइदिनु भएको छ, म एकदम आभारी छु। र चर्चित भन्दाखेरि चाहिँ मलाई एकदमै लाज पनि लाग्छ। अहिले यसरी इन्टरभ्यू दिँदै हिँड्दा पनि म आफूलाई अप्ठ्यारो महसुस पनि भइरहेछ मलाई होइन। कति चर्चित कलाकारहरू हुनुहुन्छ, कति गीत चलेका अहिले अब भ्याइ नभ्याइ कार्यक्रममा हुने, अहिले लकडाउनले गर्दाखेरि घरमा थन्किनु भएको छ होइन। नत्र यहाँभन्दा अगाडि धेरै कार्यक्रममा भ्याइ नभ्याइ हुने कलाकारहरू, कति मिठो स्वरका धनी कलाकारहरू हुनुहुन्छ, उहाँहरू मिडियामा त्यति आउनुहुन्न। म चाहिँ यसरी आजभोलि अब यो एउटा टुक्का गीत मन परायो भन्दैमा यसरी इन्टरभ्यू दिँदै हिँड्नलाई मलाई अलिक अप्ठ्यारो पनि लाग्छ आजभोलि मलाई।
तर दर्शकहरूले पोजिटिभ कमेन्ट गर्नुभएको छ नि तपाईँलाई होइन?
हजुर, सबैले हुन त दर्शकले नराम्रो भन्नुभएको छैन, सबैले एकदमै रुचाइदिनु भएको छ। मैले गाएको गीतहरू पनि धेरै रुचाइदिनु भएको छ। लन्टु शब्दलाई पनि एक दुईजनाले त नराम्रो पनि भन्नुभयो र धेरै जसोले बहुमतको कदर हुन्छ जता पनि होइन, अनि धेरैले चाहिँ राम्रो मान्नुहुन्छ। म फेरि यो नेगेटिभ कमेन्टहरू हेर्दिनँ प्रायः, किनभने त्यसले चाहिँ एउटा मनोबल गिराउने काम पनि गर्छ, त्यसैले म कमेन्टहरू प्रायः हेर्दिनँ।
खास भन्नुपर्दाखेरि एक्ज्याक्टली यो लन्ठुको अर्थ चाहिँ के हो?
लन्ठुको अर्थ त सबैलाई थाहा हुन्छ, हजुरलाई पनि थाहा होला। अब केही न कामको हल्लिएर हिँड्ने, काम न काजको मान्छेलाई केही न काम हल्लिएर हिँड्ने लन्ठु भन्छन्, त्यो होला होइन।
तपाईँले तिनजना दिदी बहिनी पछाडि एक्लो भाइ भन्नुभयो होइन, विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ?
हजुर हजुर। म चाहिँ अविवाहित हो, गर्ने बेला पनि भयो, उमेर पनि भयो, भयो मात्रै होइन घर किन लगाइसक्यो। अब चाहिँ विचार गर्दैछु, अब हुन्थ्यो होला यही बेलामा फेरि अब कोरोना आयो, के के आयो होइन, अनेक थरी भाइरसहरू फैलियो। यो बेलामा त आफ्नै जीवन धान्न त गाह्रो भइरहेछ। अब बिस्तारै होला नि, जुर्न पर्छ क्या, जुर्न।
धेरैजसो कलाकारहरूको हामीले आफ्नै एउटै क्षेत्रको चाहिँ दम्पति बनाएको देखिरहेका हुन्छौँ होइन। यही क्षेत्रमा लाग्दा लाग्दै सँगै सहकार्य गर्दा गर्दै धेरैको विवाह पनि भएको छ, उदाहरणहरू तपाईँलाई थाहा नै छ। तपाईँको चाहिँ के छ विचार, आफ्नै क्षेत्रको भइदिए हुन्थ्यो कि बाहिरी?
होइन, जुन भए पनि अब मान्छे राम्रो राम्रो हुनु पऱ्यो, राम्रो मतलब फेसको राम्रो होइन कि सुशील हुनु पऱ्यो, संस्कारी हुनु पऱ्यो। अब जुनै क्षेत्रको भए पनि, दोहोरी क्षेत्रको भए पनि, बाहिरी अन्य भए पनि स्वीकार्छु म हाँसी खुसी।
यही क्षेत्रको हुनुपर्छ भन्ने छैन।
आफूलाई बुझिदिने हुनु पऱ्यो। हजुर, यही भन्ने चाहिँ हुँदैन।
पक्कै पनि कलाकारितामा लागिरहँदा हामी एक एक समयमा होइन कुनै न कुनै कलाकारको फ्यान भइन्छ, आफूलाई मनपर्ने प्रिय कलाकार हुनुहुन्छ। तपाईँ पनि यो कलाकारिता क्षेत्रमै हुनुहुन्छ, तपाईँलाई मन पराउने धेरै छँदैछन् र पनि तपाईँलाई आफूलाई मनपर्ने प्रिय कलाकारको नाम लिनुपर्दा चाहिँ कसको नाम लिनुहुन्छ?
अब अहिले त अब कलाकारहरू नगण्य छन् है, धेरै छन् कलाकारहरू, गीत पनि अब धेरै राम्रा राम्रा छन् अहिले। तर अहिलेका गीतहरू अहिले नयाँ पुस्ताले जति पनि गीतहरू निकाल्छन् ती गीतहरू चाहिँ बर्खाको भेलबाडी जस्तै ह्वात्त आउँछ, फेरि हराउँछ कि। र पुरानो अग्रजहरूले निकालेका गीतहरू पुरानो हुँदा पहिला सुरुमा जस्तो सुनिन्थ्यो, हामी गाउँघरमा हुँदाखेरि जस्तो सुनिन्थ्यो, अहिले पनि फेरि त्यो गीत चलि नै रहेछ, हामी सुनि नै रहन्छौँ। त्यति के कहिले नमर्ने खाले गीतहरू गाउनु भएको छ कि अग्रजहरूले। त्यही भएर मलाई अग्रज पुरानो पुरानो गीतहरूलाई एकदमै मनपर्छ, मलाई चाहिँ गाउने कोसिस पनि गर्छु। र हुन त अब सबै कलाकारहरू आदरणीय हुनुहुन्छ, पुराना कलाकारहरू मैले सम्मान गर्नुपर्ने अग्रजहरू हुनुहुन्छ, सबैको गीत एकदमै मिठा छन् होइन, त्यसमा आफूले खोट लाउने कुरा आउँदैन। र मलाई मनपर्ने गीत चाहिँ अलिक गाउन पनि सहज, धेरै घुमाउन नि नपर्ने हाम्रो नारायण रायमाझी दाईको गीत। नारायण रायमाझी मन पनि पर्छ, उहाँले धेरै लोकगीतहरूलाई पहिला पहिला पुराना लोकगीतहरूलाई चाहिँ उ गर्नुहुन्थ्यो। त्यसपछि त्यसमा बिमा कुमारी दुरालले, शर्मिला दिदीहरूले गाउँदा धेरै मिठो गरी गाउनुहुन्थ्यो। उहाँले गाएको गीतहरू धेरै मनपर्छ मलाई, नारायण रायमाझी दाई।
हुन्छ।
हुन्छ, म नारायण रायमाझी दाईले गाउनुभएको पुरानो गीत गालाको कोठीमा डिल बसेको भन्ने गीत चाहिँ गाउँछु म एक टुक्का। हाते मायासँग बसेको दिल आज भुल्न भएको छ मुस्किल फुल खसेको, गालाको कोठीमा दिल बसेको भन्ने पुरानो गीत, लोकगीत।
विशेष धन्यवाद तपाईँलाई होइन, हामीले दुईवटा गीत सुनिसक्यौँ। तपाईँले रेकर्डेड गीत पनि आफ्नै उसमा रेकर्डेड गीत पनि छ भन्नुभएको छ, तपाईँको एउटा रेकर्डेड गीत चाहिँ सुनौँ न, पहिलो रेकर्डेड गीत।
हजुर। पहिलो रेकर्डेड गीत त सालैजो हो। सालैजोबाट त्यति मान्छेले चिनेन। अलि 2-3 वर्ष अगाडि चाहिँ शिव हमाल दाईको लय शब्दमा गाएको थिएँ मैले, म तिम्रै हुन्केर भन्ने। त्यो गीत चाहिँ रुचाइदिनु भएको थियो, जे होस् चिज गुरुङ पनि एउटा कलाकार हो रहेछ है भन्ने थियो, त्यो गीतले चिनाएको थियो मलाई। त्यो चाहिँ एक टुक्का गाएर सुनाइदिन्छु म। हिँड्थ्यौ सधैँ झपक्कै सुनला र सुनलाउनीलाई सकिन गुन्ला र म तिम्रै हुन्केर, रातो माटो सिँदुरको साटो हिँड्नु पर्छ दिनदिनै यही बाटो काजौली उम्केर भन्ने।
निकै नै मिठो स्वर होइन, पुराना पुराना गीतहरू निकै नै राम्रा छन् होइन। तपाईँले भने जस्तै अहिले पछिल्लो समय चाहिँ भाइरल होइन कलाकारहरू पनि थुप्रै हुनुहुन्छ होइन।
हजुर हजुर। ए कलाकारहरू त एकदम प्रतिस्पर्धा छ।
निकै नै सजिलो पनि छ भनौँ अझ कलाकार बन्नको लागि अहिले चाहिँ।
एकदमै
धेरै विकृतिहरू पनि भित्रिरहेका छन्, धेरै त प्रतिष्ठानले अझ भनौँ न ब्यान्ड पनि गर्दैछ होइन, सेलेक्ट गर्दैछ।
एकदम एकदम हजुर।
तपाईँलाई के लाग्छ यो विषयमा? तिज अहिले तिज नजिकिँदैछ, तिजकै गीतहरूमा पनि धेरै विकृति होइन, धेरै विवादहरू आइरहेका छन्। के लाग्छ तपाईँको अनुभवमा चाहिँ भनौँ न, यो ठिक हो अथवा ठिक होइन? गीतहरू अब कलाकारको हिसाबबाट हेर्दाखेरि उहाँहरूले राम्रै मानेर होइन ठिक हो भनेर गाउनुहुन्छ, तर प्रतिष्ठानले आम दर्शकहरूले ती शब्दहरू शब्द चयनहरू भएनन् होइन भनेर त्यसरी आक्षेप लगाइरहँदाखेरि के लाग्छ तपाईँलाई चाहिँ?
त्यो प्रतिष्ठानले जुन कदम चाल्नु भएको छ त्यो एकदमै राम्रो सराहनीय छ, त्यसलाई हामीले बढावा दिनपर्छ, एकदमै राम्रो छ। र यस्तो हो, एउटा व्यक्तिलाई नभइकन जसले जसले चाहिँ त्यस्तो गीतहरू, छाडा प्रवृत्तिको गीतहरू, अलि उशृङ्खल गीतहरू गाउनुहुन्छ, सबैलाई गर्नुपर्छ, यो व्यक्ति त्यो व्यक्ति भन्ने हुँदैन होइन।
अब हामीलाई तपाईँ हामीलाई राम्रोसँग थाहा छ यहाँभन्दा अगाडिका कस्ता कस्ता गीतहरू बजारमा आइसकेका छन् होइन। आमा बाबु आफ्नो परिवारसित बसेर हेर्न नमिल्ने खाले, सुन्न नमिल्ने खाले गीतहरू आइसकेका छन्, तिनीहरूलाई पनि ब्यान्ड गर्न सक्नु पऱ्यो। त्यसो हो भने होइन, प्रतिष्ठानले एउटा व्यक्तिलाई नभइकन एउटा व्यक्तिलाई औँला उठाउन पाइँदैन र नराम्रो पनि लाग्छ। अब पछिल्लो समयमा मैले लन्ठु शब्द भयो, त्यसपछिको भागटुमा पनि मैले एउटा टुक्का गाएको थिएँ, तपाईँले सुन्नुभयो होला सायद, त्यो के हो बुहारी भन्ने त्यो टुक्का गर्थेँ। अनि कतिपयले नराम्रो पनि भन्नुभयो होइन। यदि प्रतिष्ठानले त केही भन्नुभएको छैन मलाई, तर त्यो कमेन्टहरूमा चाहिँ मैले नराम्रो कमेन्टहरू पाएको थिएँ। अब एउटा त्यति त्यो सामान्य कुरालाई, त्यो सामान्य शब्दलाई चाहिँ नराम्रो मान्नुहुन्छ भने अब भिटेनका ऱ्यापहरूलाई के कसरी पचाउनुहुन्छ उहाँले? अब दोहोरीमा पनि कति छाडा गीतहरू गाइएका छन्, नाम त नतोकौँ होइन, तोक्न मिल्दैन, कति छाडा गीतहरू छन्, त्यो चाहिँ कसरी पचाउन सक्छन् त दर्शकले होइन? मेरो गीतलाई अङ्कुश लगाउने हो भने त्यो गीत तिनीहरूलाई पनि अङ्कुश लगाउन पर्छ होइन। मैले चाहिँ नराम्रो होइन जस्तो लाग्छ त्यो भनेको, किनभने हाम्रो गाउँघरतिर त घटिने घटनालाई चाहिँ मैले उतार्न मात्रै खोजेको हो। त्यस्तो नराम्रो भने जस्तो लाग्दैन। एक दुईजना व्यक्तिले, हुन त एक दुईजनाले मात्रै, अब बोरामा सबै आलु कुहिया हुँदैन, एक दुईवटा कुहिया हुन्छन्, तीलाई मतलब नगरिकन झिकेर फाल्नुपर्छ।
पक्कै पनि धेरै कुराकानी चिज गुरुङको बारेमा हामीले धेरै कुरा थाहा पनि पायौँ, तपाईँको साङ्गीतिक यात्राको बारेमा पनि थाहा पायौँ होइन। कलाकारहरू प्राय होइन यो क्षेत्रमा लाग्दाखेरि स्टार्टिङमा एकदमै सङ्घर्ष गर्नुपर्ने होइन, पछिल्लो समय कुनै एउटा पोइन्टबाट क्लिक भएर चाहिँ चर्चा कमाउनु भइरहेको हुन्छ धेरैजसो कलाकारहरूले होइन। त्यो सङ्घर्ष नछोडेको प्रतिफल नै होला सायद यो होइन।
एकदमै एकदमै हजुर, सङ्घर्ष त मैले काठमाडौँमा आएपछि नै सुरुवाती दिनदेखि नै धेरै सङ्घर्ष गरेको छु। मैले दोहोरी साँचमा काम गरेदेखि म चाहिँ पहिला पढ्नै भनेर पनि आएको एउटा कलेजमा, विलियम्स कलेजमा ललितपुरमा चाहिँ म जोइन पनि भएको थिएँ। र त्यहाँ मेरो बाबाआमा किसानी गर्नुहुन्छ, अब उहाँले पैसा पठाइदिएर मैले कलेज पढ्न सक्ने अवस्था पनि थिएन होइन। मैले कोठा भाडा तिर्नेदेखि लिएर कलेज फी तिर्नलाई एकदम धौधौ हुन्थ्यो। त्यसैले मैले दोहोरी साँझमा काम गरेँ, रेशम फिरिरी भन्ने दोहोरी साँझमा काम गरेको थिएँ मैले जाउला खेल्नु फर्स्ट टाइम। त्यहाँ काम गरेपछि मलाई धेरै सपोर्ट भयो। त्यहाँ पाइएका टिप्सहरू, त्यहाँ दिएका तलबहरू, म 4000 तलबमा काम गरेको थिएँ पहिला सुरुमा त्यहाँ। अनि त्यसले चाहिँ मलाई जीवन धान्नको लागि एकदम सहज भयो। कलेजमा चाहिँ फीहरू तिर्नका लागि पनि सहज भयो। एकदमै धेरै सङ्घर्ष गरेको छु मैले यो क्षेत्रमा। यो क्षेत्रमा सङ्घर्ष गर्दाखेरि धेरै खुट्टा तान्ने प्रवृत्तिहरू पनि देखेको छु मैले। आफू नजान्ने भयो भने चाहिँ हेप्ने होइन, आफू अलि राम्रो भयो भने फेरि रिस गर्ने, त्यस्तो टाइपको। अहिले पनि अब मलाई अहिले लन्ठु शब्दले दुई चारजना मान्छेले चिनेका छन्, उहाँहरूप्रति म एकदम आभारी छु। आगामी दिनहरूमा पनि मेरो कलाकारितालाई माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र एक दुईजना आफ्नै सर्कलका साथीहरू जति पनि यो लाइभ दोहोरी क्षेत्रका साथीहरू हुनुहुन्छ, एकदमै नराम्रो भन्नुहुन्छ होइन। अस्ति नाम त नतोकौँ, अब एकजना साथीले पनि कमेन्ट मतलब स्ट्याटस लेखेर फेसबुकमा पनि हाल्नु भएको थियो क्या, यस्तो भाइरल साइरल, मेरो नाम त तोक्नु भएन तर मलाई नै गरेर चाहिँ त्यसरी गरेर लेख्नु भएको थियो।
समग्रमा भन्नुभयो।
अनि मलाई नराम्रो लाग्यो, किनभने म फेरि यस्तो व्यक्ति, म अरूको त्यो उ गर्न सक्दिनँ क्या। उसले मलाई नराम्रो भन्यो भने पनि उसको प्रत्युत्तरमा म उसलाई त्यो भन्न सक्दिनँ, म चुप्प लाएर म आफ्नो बाटो हिँड्ने मान्छे हो। अनि त्यसरी लेख्नु भएको रहेछ उहाँले स्ट्याटसमा। अब अहिले कस्ता कस्ता म हुँ भने कलाकारहरू त उत्तानो टाङ पल्टे, अब भाइरल साइरल भएर के काम छ र यस्तो यस्तो भन्नुभएको थियो। अब ठिकै छ, अब म भाइरल पनि होइन एक कुरा त होइन, मैले धेरै सङ्घर्ष गरेर यो ठाउँसम्म आइपुगेको छु। मलाई भाइरल हुनु छैन, मलाई चाहिँ लोकप्रिय हुनु छ।
पक्कै पनि तपाईँको लोकप्रियता बढ्नेछ भन्ने आशा गर्छौँ।
Thank you so much.
अन्तिममा यो लोकदोहोरी क्षेत्रलाई होइन जति पनि हामीले बुझेअनुसार त्यति राम्रो मानिँदैन, दोहोरी साँझमा काम गर्ने होइन, रोदीघरमा काम गर्ने भनेपछि अलिकति नाक खुम्च्याउने प्रवृत्ति अझै पनि छ होइन। तपाईँको आफ्नो अनुभव होइन, तपाईँ रोदीघरमा काम गरेर कलाकार बन्नुभयो होइन, तपाईँलाई के लाग्छ रोदीघरमा काम जुन चाहिँ एउटा जनधारणा छ नि, रोदीघर रातिको व्यवसाय राम्रो हुँदैन होइन, नगरेको राम्रो भन्छन् नि, के लाग्छ तपाईँलाई चाहिँ?
यस्तो अब हुन त पहिला पहिला अब लोकगीतलाई त्यति मन पराउँदैनथे, लोकगीत दोहोरी गीत गाउने मान्छेलाई पाखे पनि भन्थे होइन। अब मेरै आफ्नो आफन्तमा आफ्नै नजिकका मान्छेहरूले पनि मैले दोहोरी गाउँथेँ, उनीहरूले हे भन्थ्यो, झ्याउ मान्थ्यो होइन। मलाई त्यतिसम्म याद छ, उहाँहरू पप गीत सुन्नुहुन्थ्यो होइन, यस्तो गीत यो केही सुनिहाल भन्थ्यो मलाई होइन। अनि त्यो सुन्दाखेरि मलाई एकदम नराम्रो नराम्रो पनि लाग्थ्यो। दोहोरी साँझमा काम गर्नेलाई नराम्रो भन्न मिल्दैन, सबै नराम्रा हुँदैनन्, सबै राम्रा मान्छे पनि हुँदैनन् होइन। दोहोरीमा भनेको कोही बाध्यताले काम गर्न गएका हुन्छन्, आफ्नो गुजारा टार्नको लागि, सङ्घर्ष गर्नको लागि चाहिँ दोहोरीमा काम गर्न गएका हुन्छन्। र दोहोरी एउटा पाठशाला पनि हो होइन। त्यहाँ गएपछि धेरै त्यहाँ हार्मोनियमदेखि लिएर मादलमा अनि सबै कुरामा त्यहाँको बाजागाजामा गाउन तालमेल मिल्छ, सिकिन्छ होइन, धेरै कुरा सिकिन्छ, स्किलहरू थाहा पाइन्छ, त्यहाँ अग्रज कलाकारहरूसित काम गर्न पाइन्छ, धेरै कुरा जान्न पाइन्छ, बोल्नको लागि अभ्यास हुन्छ, दोहोरी गाउनको लागि पनि अभ्यास हुन्छ। दोहोरी एकदम एउटा पाठशाला पनि हो, दोहोरी साँझ पाठशाला पनि हो। र पहिला पहिला त्यस्तो थियो, अहिले चाहिँ त्यस्तो छैन। अहिले दोहोरी त धेरै राम्रो छ। अहिले त गीतै नसुन्ने मान्छेले पनि अहिले जुन पछि मलाई जुन आफन्तले चाहिँ ए दोहोरी के सुनिहाल यस्तो भन्नुहुन्थ्यो भने अहिले सालको पाता टपरी हुने भनेर गीत गाइरहनुहुन्छ होइन। एकदमै अहिलेको स्थितिमा चाहिँ दोहोरीलाई धेरै मन पराउनुहुन्छ। पहिला पहिला जति पनि यो नेपाली फिल्महरूमा खेल्ने नायिकाहरू हुनुहुन्थ्यो, दोहोरी गीतमा खेल्न मन पराउनु हुन्थेन होइन, नखेल्ने दोहोरी गीतमा त भन्नुहुन्थ्यो। अहिले जति पनि यो नेपाली मुभीको नायिकाहरू हुनुहुन्छ सबै दोहोरी गीतमा नाच्न आउँछन्। अस्ति भर्खर देख्नुभयो होला, कुरो बुझ्नुपर्छमा स्वस्तिमा खड्काहरू नाच्नु भएको छ।
स्वस्तिमा
योबाट प्रष्ट हुन्छ अहिले दोहोरी गीत चाहिँ धेरै माथि छ।
दोहोरीको क्रेज बढेको छ समग्रमा।
हजुर एकदम।
र अन्तिम
त्यही भएर त अहिले लन्ठु यो दोहोरी पनि त धेरैले रुचाइदिनु भएर भाग 1 पनि ट्रेनिङ 2मा पुग्यो होइन, अहिले भाग 2 पनि ट्रेनिङ 2मा पुगेको छ।
भाग 2 पनि
नत्र भने भाग ट्रेनिङ 1 2मा त हिन्दी फिल्मका पोस्टरहरू, हिन्दी फिल्महरू मात्रै ट्रेनिङ 1 2मा देखिन्थ्यो हामीले होइन। अहिले हाम्रो चाहिँ अहिले नम्बर 1मा ट्रेनिङ 1मै कुरा बुझ्नुपर्छ भन्ने छ, ट्रेनिङ 2मै हाम्रो लन्ठु दोहोरी छ। भनेपछि हामी दोहोरी क्षेत्रका कलाकार, दोहोरी सम्पूर्ण दोहोरी समुदायलाई कति खुसीको कुरा कि एकदमै त्योबाट पुष्टि हुन्छ कि दोहोरी क्षेत्र अहिले कति राम्रो छ भन्ने।
अब पक्कै पनि यहाँ हाम्रो भाग 3 पनि आउला होइन, लन्ठु भाग 3।
त्यो सुटिङ हुने भन्ने कुरो छ, अब आउँछ होला सायद छिटै।
हुन्छ, अन्तिममा एउटा प्रश्न गर्न चाहन्छु, यदि कलाकार नभइदिनु भएको भएदेखि यो कलाकारितामा लाग्नुहुन्थेन भनेदेखि के भन्नुहुन्थ्यो होला तपाईँ?
मैले जानेको आफूमा सिप भएको भनेको यही गीत गाउने हो होइन, यही गीत गाउने हो। म काम गरेर खान सक्ने स्थिति पनि नभए मान्छे, फेरि सानैदेखि चाहिँ म तिनवटा दिदीहरूको प्यारो भए कान्छो, मलाई काम गर्न त्यति लाउँदैन थिए, दिदीहरूले घरको काम सबै गर्नुहुन्थ्यो। बाबा इन्डियामा हुनुहुन्थ्यो पहिला, त्यो बेलामा पनि त्यति काम गरिनँ। त्यसपछि एसएलसी पास गरेपछि काठमाडौँतिर आएँ र यो न के अरे यो कलाकार नबनेको भएदेखि चाहिँ म विदेशमा गइसक्थेँ। अहिले कुन देशमा जान्थेँ थाहा भएन, तर विदेशमा गइसक्थेँ।
पक्कै पनि आफ्नो व्यस्त समय हामीलाई दिनुभयो होइन। दोहोरी च्याम्पियनको दौडधुप उत्तिकै छ, प्लस लाइभ दोहोरीमा पनि निकै व्यस्त हुनुहुन्छ। तपाईँलाई दोहोरी च्याम्पियनको लागि थप शुभकामना पनि दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद।
अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण लोकपारखी मनहरूलाई शिर निहुराएर सम्मान गर्न चाहन्छु। जति पनि अहिले युट्युब च्यानलहरूमा मेरो गीत आइरहेका छन्, जसरी तपाईँहरूले लन्ठु शब्दलाई धेरै रुचाइदिनु भयो, मेरो आगामी दिनहरूमा मेरो आगामी गीतलाई पनि यसरी नै माया, साथ र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र दोहोरी च्याम्पियनमा चाहिँ मलाई धेरैभन्दा धेरै भोट दिएर जिताइदिनु होला, एक भोट होइन 1000 भोट गरिदिनु होला भन्न चाहन्छु। यो हुन त अब फोर्स गर्ने कुरा होइन, तपाईँको इच्छाले गर्ने कुरा हो। धेरै साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि तपाईँहरूको मन जित्न राखौँ, तपाईँहरूलाई खुसी राख्न सकौँ गीत गाएर दोहोरी मार्फत, त्यही चाहन्छु। धन्यवाद।